नमस्कार, म अनुक्रम शर्मा स्वागत गर्दछु तपाईहरुलाई मेरो युट्युब च्यानलमा। आज हामी कुरा गर्नेछौँ एउटा यस्तो विषय जसले तपाईको सानो बचतलाई पनि ठूलो सम्पत्तिमा बदल्न सक्छ। यसलाई हामी पावर अफ कम्पाउन्डिङ अर्थात् चक्रवृद्धि ब्याजको शक्ति भनेर बुझ्दछौँ। धेरै मानिसहरू सोच्दछन् सानो रकम बचतले केही फरक पर्दैन, तर साँचो कुरा यो हो कि समय र धैर्यको सहायताले सानो रकमले पनि ठूलो धन सिर्जना गर्न सक्छ। आजको भिडियोमा म तपाईहरुलाई वास्तविक उदाहरणहरू, सूत्र र टिप्स दिन्छु जसले तपाईलाई वित्तीय रूपमा सबल बनाउनेछ।
नमस्कार, आज हामी तपाईको माझमा पावर अफ कम्पाउन्डिङको भिडियो लिएर उपस्थित भएका छौँ। तपाईहरुले 7 आश्चर्य त सुनिरहनु भएको छ होला हैन? त्यसमा चाहिँ अब ताजमहलदेखि लिएर ग्रेट वाल अफ इन्डियादेखि लिएर धेरै कुराहरू छन्। तर के तपाईलाई आठौं आश्चर्य के हो भनेर सोध्यो भने थाहा छ त? यदि थाहा छैन भने आउनुहोस्, eighth wonder of the world के हो त त्यसबारेमा चर्चा गरौँ। सो अल्बर्ट आइन्स्टाइनले भन्नुभएको छ कम्पाउन्ड इन्ट्रेस्ट चाहिँ हाम्रो संसारको आठौं आश्चर्यको रूपमा चिनिन्छ। आठौं आश्चर्य भन्नाले कम्पाउन्ड इन्ट्रेस्ट भनेको के हो त, अब हामी त्यसको बारेमा चर्चा गर्छौँ। सो पावर अफ कम्पाउन्डिङ आजको भिडियोको विषय रहेको छ। नमस्कार, म अनुक्रम शर्मा, आज तपाईँहरूको माझमा पावर अफ कम्पाउन्डिङ लिएर उपस्थित भएको छु। सो यसको लागि बुझ्नको लागि तपाईँसँग मानौँ अहिले चाहिँ केही रुपियाँहरू छ जसलाई हामी चाहिँ सावा भनेर बुझ्ने गर्दछौँ र यो सावालाई चाहिँ तपाईँले अब लगानी गर्ने ठाउँ पाउनु भएन अथवा चाहिँ कतै लगानी गर्ने ठाउँमा ब्याङ्कमा लगेर राखिदिनु भयो। ब्याङ्कमा लगेर राखिदिनु भयो भने तपाईँले केही वर्षको अन्तरालपछि तपाईँले के पाउनुहुन्छ त, आफ्नो सावा त पाउनुहुन्छ नै। यो आफ्नो सावाले सावा नै दिन्छ र सावा सँगसँगै यो प्लसको रूपमा चाहिँ तपाईँले केही एक्स्ट्रा पैसा पाउनुहुन्छ। यसलाई चाहिँ हामी के भनेर बुझ्छौँ त, ब्याज भनेर बुझ्दछौँ। र यो ब्याज चाहिँ सामान्यतया हामीले पैसा लगानी गरेपछि प्रतिफलको रूपमा प्राप्त गर्ने गर्दछौँ। सो अब सामान्यतया हामीले के गर्छौँ त भन्दाखेरि ब्याङ्कबाट आउने लगानी गर्दाखेरि जस्तै आफ्नो तपाईँले लगानी गर्नुभएको सावा, यसलाई हामी प्रिन्सिपल पनि भन्ने गर्छौँ, प्रिन्सिपल अथवा तपाईँको इन्भेस्टमेन्ट हो। र यो इन्भेस्टमेन्ट सँगसँगै तपाईँले पाउनुभएको यो ब्याज अथवा यसलाई हामी भन्छौँ इन्ट्रेस्ट, इन्ट्रेस्ट पनि यसलाई हामी भन्ने गर्दछौँ। सो यो सामान्यतया पैसा चाहिँ हामीले जुन लगानी गरेर पाएको प्रतिफल अथवा यो सावाको अलावा हामीले पाएको जुन ब्याज हुन्छ यसलाई चाहिँ हामीले साधारणतया के गर्छौँ त भन्दा विभिन्न बहानामा हामीले यसलाई खर्च गरिरहेका हुन्छौँ। जस्तै यहाँ देखाएको छ प्लेटमा राखेर यसको अर्थ तपाईँले खानेकुरामा यसलाई खर्च गर्न सक्नुहुन्छ, लुगाहरूमा तपाईँले खर्च गर्न सक्नुहुन्छ, अथवा तपाईँले फिसहरूतिर खर्च गर्न सक्नुहुन्छ, अथवा पार्टी गरेर खर्च गर्न सक्नुहुन्छ। विभिन्न उपायमा चाहिँ तपाईँले यो आफ्नो कमाइ भएको ब्याजमा चाहिँ हामी खर्च गर्ने गर्दछौँ। र अन्त्यमा हामीसँग जुन हामीले सावालाई लगानी गरेर ब्याङ्कमा राख्छौँ र ब्याङ्कबाट जुन हामीले पाएको सावा र ब्याज हुन्छ, यो ब्याजलाई चाहिँ हामीले केही कारणमा खर्च गरेपछि अन्त्यमा हामीसँग हात लाग्यो के हुन्छ र सावा मात्रै बाँकी रहने गर्दछ। र तपाईँसँग सुरुमा मानौँ यहाँनिर 1 लाख रुपियाँ थियो भने अन्तिममा तपाईँसँग चाहिँ अब 1 लाख रुपियाँ मात्रै बाँकी हुन्छ, किनकि तपाईँले जुन ब्याज कमाउनु भएको थियो यो ब्याज तपाईँले के कारणमा तपाईँले यहाँनिर खर्च गरिसक्नु भएको छ हो। अब हामीले चाहिँ यसरी तपाईँहरूलाई यो भिडियोबाट बुझाएका छौँ कि कसरी चाहिँ हामीसँग भएको पैसालाई हामीले लगानी गर्छौँ र लगानीबाट आएको साउ र ब्याज हुन्छ, ब्याजलाई चाहिँ हामीले कसरी चाहिँ खर्च गर्छौँ र खर्च सँगसँगै हामीसँग चाहिँ अन्तिममा चाहिँ ब्याज रहँदैन। र यो भिडियोमा म तपाईँलाई अब बुझाउँछु। तपाईँले यो केसमा हेर्नुभयो भने यहाँ तपाईँले लगानी गर्नुभयो, फर इक्जाम्पल 1 लाख रुपियाँ तपाईँले लगानी गर्नुभयो र 1 लाख रुपियाँ लगानी गरेपछि तपाईँले अघिको केसमा पाउनुभएको थियो मानौँ 10,000 रुपियाँ, 10,000 रुपियाँ तपाईँले जुन पाउनुभएको थियो, अब तपाईँले अर्को वर्ष के गर्नुभयो त यो 1 लाख पनि र यो 10,000 रुपियाँ जुन प्रतिफल पाउनुभएको त्यो पनि गरेर तपाईँले ब्याङ्कमा लगानी गरिदिनु भयो भने के हुन्छ त भन्दाखेरि यो 1 लाख रुपियाँले अर्को वर्ष पनि तपाईँलाई के गर्छ त 1 लाखको रुपियाँको त्यो हिसाबले पाउनुहुन्छ र तपाईँले चाहिँ यो 10,000 रुपियाँ पनि तपाईँले के पाउनुहुन्छ त 10,000 रुपियाँ पनि तपाईँले ब्याज पाउनुहुन्छ। तर अचम्मको कुरा के छ त भने यो तपाईँले जुन पहिलो वर्ष ब्याज कमाउनु भयो 10,000, त्यो 10,000ले पनि तपाईँलाई अब एउटा 1,000 रुपियाँ कमाएर दिन्छ। यसरी तपाईँसँग एक अर्को वर्षको अन्त्यमा चाहिँ के हुन्छ त भन्दाखेरि तपाईँसँग एक्स्ट्रा पैसा यो 10,000 1 लाख रुपियाँ, यो 1 लाखकोले कमाउने ब्याज 10,000 प्लस तपाईँले कमाउनु भएको यो 1 लाखको ब्याज गरेर तपाईँसँग हुन्छ अब 1,21,000 रुपियाँ। र यो नै के हो त हाम्रो कम्पाउन्डिङ। 21,000 रुपियाँमा जुन तपाईँको 1,000 एक्स्ट्रा आयो यो नै के हो त कम्पाउन्डिङको इफेक्ट हो भनेर यसरी तपाईँले बुझ्नुपर्ने हुन्छ। सो यहाँनिर चाहिँ 10,000 इन्टु 2, यहाँ 10,000को अर्को एउटा पनि हुन्छ जुन तपाईँले सानो लगानी गर्नुभएकै 10,000 पनि पाउनुहुन्छ, यसको ब्याज 10,000 र यो 10,000को ब्याज 1,000 गरेर 1,21,000 तपाईँले कमाउँछ। सो कम्पाउन्डिङ भनेको के हो त आउनुहोस् यस बारेमा राम्रोसँग बुझौँ। सो कम्पाउन्डिङ भन्नाले तपाईँले बचत गरेको रकममा मात्र होइन, त्यस रकमले कमाएको ब्याजमा पनि तपाईँले यदि ब्याज आम्दानी गर्नुहुन्छ भने त्यसलाई हामी साधारण भाषामा कम्पाउन्डिङ भनेर बुझ्छौँ। यसलाई अझै सामान्य रूपमा बुझ्नुपर्दा ब्याजले ब्याज कमाउने प्रक्रियालाई नै कम्पाउन्डिङ भनेर भनिन्छ। ब्याजले ब्याज कमाउने प्रक्रियालाई नै कम्पाउन्डिङ भनेर बुझिन्छ। जस्तै अब हामी केही उदाहरणहरू हेरौँ। यो केसमा तपाईँले पहिलो वर्ष 10,000 रुपियाँ कुनै एउटा ब्याङ्कमा लगानी गर्नुभयो र तपाईँको वार्षिक प्रतिफल 10% तपाईँले पाउनुहुन्छ भनेदेखि पहिलो वर्षको अन्तिममा तपाईँले 1,000 रुपियाँ इन्ट्रेस्ट प्राप्त गर्नुहुन्छ, जसले गर्दा तपाईँको अन्तिममा तपाईँसँग पैसा हुनेछ 11,000 रुपियाँ। र त्यस्तै गरी तपाईँले अब के गर्नुभयो, यो 1,000 रुपियाँलाई चाहिँ तपाईँले ब्याङ्कमा फेरि लगानी गर्नुभयो, यसलाई तपाईँले लगानी गर्नु भएन र खालि तपाईँले यो 10,000लाई कति लगानी गर्नुभयो अर्को वर्ष भनेदेखि यो 10,000ले फेरि 1,000 रुपियाँ कमाएर दिन्छ र तपाईँसँग यो 10,000 कमाएको पहिला कमाएको 1,000 र यो वर्ष फेरि कमाएको 1,000 गरेर कुल तपाईँसँग 12,000 रुपियाँ हुन्छ। र तपाईँले फेरि पनि यो वर्ष तपाईँले 1,000 लगानी गर्नु भएन र अर्को वर्ष तपाईँले 10,000 मात्र लगानी गर्नुभयो भने यो 10,000ले फेरि 1,000 कमाएर दिन्छ र तपाईँसँग अन्तिममा हुनेछ यो 10,000 रुपियाँ तपाईँको सामा र हरेक वर्ष 1,000 रुपियाँ कमाएको हिसाबले 3,000 रुपियाँको ब्याज गरेर टोटल तपाईँसँग 13,000 रुपियाँ हुनेछ। जस्तै म यहाँ ल्याङ्ग्वेजमा पनि लेखिदिएको छु, तपाईँले 10,000 रुपियाँ बचत गर्नुभयो, यदि ब्याज दर 10% वार्षिक छ भने पहिला वर्षको अन्तिममा तपाईँलाई 1,000 रुपियाँ ब्याज सहित 11,000 रुपियाँ हुनेछ र तेस्रो वर्षको अन्तिममा तपाईँले 3,000 ब्याज प्राप्त गर्नुहुन्छ र तपाईँको कुल सम्पत्ति हुनेछ 13,000 रुपियाँ। सो केस टू हेरौँ। केस टूमा चाहिँ तपाईँको इन्ट्रेस्ट रेट यसमा पनि सेम नै छ, यो हो 10%। र तपाईँले के गर्नुहुन्छ अब भने यसमा चाहिँ पहिलो वर्ष 10,000 नै लगानी गर्नुहुन्छ र 1,000 प्रतिफल पाएर तपाईँसँग हुन्छ अब 11,000। र दोस्रो वर्ष तपाईँले के गर्नुहुन्छ, यो 10,000लाई पनि लगानी गर्नुहुन्छ र साथसाथै यो तपाईँले पहिलो वर्ष कमाउनु भएको 1,000 रुपियाँ छ त्यो 1,000लाई पनि यहाँ ल्याएर लगानी गर्नुहुन्छ र यो 10,000ले 1,000 रुपियाँ कमाएर दिन्छ र 1,000ले तपाईँलाई फेरि 10%को हिसाबमा 100 रुपियाँ कमाएर दिन्छ। यसरी तपाईँले दोस्रो वर्षको अन्तिममा तपाईँले 12,000 रुपियाँ 11,100 रुपियाँ तपाईँले कमाउनुहुन्छ। अब तपाईँले तेस्रो वर्षमा फेरि तपाईँले आफ्नो सामान 10,000 त लगानी गर्नुहुन्छ नै र अहिलेसम्म तपाईँले कमाउनु भएको यो 2,100 रुपियाँ पनि तपाईँले लगानी गर्नुहुन्छ। 10,000ले तेस्रो वर्षमा फेरि 1,000 रुपियाँ ब्याज कमाएर दिन्छ र 2,100ले फेरि 210 कमाएर दिन्छ। यसरी तपाईँको तेस्रो वर्षको अन्तिममा तपाईँसँग 13,310 रुपियाँ हुन आउँछ। यसरी तपाईँले दुईवटा सिनारीमा हेर्नुभयो भने यहाँनिर तपाईँको 13,000 रुपियाँ मात्रै कमाइ भएको थियो र यहाँ चाहिँ 13,310 कमाइ भएको छ, जुन तपाईँको एक्स्ट्रा रुपियाँ चाहिँ तपाईँले कमाउनु भएको छ 310 हो। यो नै तपाईँको कम्पाउन्डिङ इन्ट्रेस्टको रूपमा आएको छ। यो नै आठौँ आस्पेक्टको रूपमा आएको छ। अब हामी यसलाई अझै अगाडि बढ्दछौँ। अब यो केसमा हेरौँ। यो केसमा चाहिँ के छ भने तपाईँले एकचोटिमा मात्रै इन्भेस्ट गर्नुहुन्छ। जस्तै एकचोटिमा तपाईँले 10%, यसमा पनि हामीले रेट लिएका छौँ 10%, इन्ट्रेस्ट रेट चाहिँ हाम्रो 10% नै छ। यदि तपाईँले पहिलो वर्षमा अथवा कोही मान्छे जन्मिने बित्तिकै तपाईँले चाहिँ 1 लाख रुपियाँ ब्याङ्कमा 10% प्रतिफल आउने ठाउँमा जम्मा गरिदिनु भयो भनेदेखि दोस्रो वर्ष एक वर्षको समाप्तिमा तपाईँको यसको ब्याज 10,000 र गरेर तपाईँसँग हुने आउनेछ 1,10,000 रुपियाँ। र त्यस्तै गरी तपाईँले फेरि 1,10,000 रुपियाँको ब्याजले आउनेछ अर्को वर्ष 11,000 रुपियाँ र त्यसले गर्दा हुनेछ तपाईँसँग 1,21,000 रुपियाँ। यसरी गर्दै जानुभयो भने तपाईँको जुन 1 लाख रुपियाँ छ अबको 9 वर्षको तपाईँको बच्चा अथवा तपाईँ कोही पनि व्यक्ति 9 वर्ष पुग्दाखेरि त्यो 1 लाख रुपियाँ डबल भएर झन्डै झन्डै 2,14,000 रुपियाँ पुग्छ।
त्यस्तै गरी 18 वर्ष पुग्दाखेरि त्यो 1 लाख रुपियाँ 5 लाखमा परिणत हुन्छ र त्यस्तै 26 वर्षको हाराहारीमा पुग्दाखेरि त्यो 1 लाख रुपियाँ अब तपाईँको 10 लाख रुपियाँ हुन आउँछ। 33 वर्षको अवस्थामा त्यो पैसा 21 लाख हुन आउँछ। 40 वर्ष पुग्दै नपुग्दा तपाईँको पैसा 41 लाख रुपियाँ हुन आउँछ। 47 वर्षको आसपासमा त्यो पैसा 80 लाख रुपियाँ हुन आउँछ र 50 वर्षको अन्त्यमा त्यो पैसा 1,06,71,896 हुन आउँछ। अथवा तपाईँले अब यहाँ बुझ्नुपर्ने कुरा के छ त, तपाईँले 1 लाख रुपियाँ लगानी गर्नुभयो, तपाईँले लगानी गर्नुभएको रुपियाँ जम्मा 1 लाख हो, तर तपाईँले प्राप्त कति गर्नुभयो त 100 लाख, 100 लाख भनेको त 1 करोड हो। सो 1 करोड रुपियाँ तपाईँले कमाउनु भयो। र यसमा तपाईँले जुन 99 लाख रुपियाँ तपाईँले पाउनुभयो त्यो कहाँबाट आयो त? तपाईँको सब पैसा जम्मा 1 लाख हो। यो 99 लाख रुपियाँ चाहिँ तपाईँलाई ब्याज कमाउँदै जुन आउनुभएको छ, ब्याजको पनि ब्याज, ब्याजको पनि ब्याज जोड्दै गर्दाखेरि तपाईँले जुन एक्स्ट्रा कमाउनु भएको छ 99 लाख, त्यो नै के हो त? पावर अफ कम्पाउन्डिङ हो। अब हामी यो विषयमा छौँ। यहाँ हामी खोज्दैछौँ ब्याजको जादु के हो त। यो केसमा हेरौँ, यो केसमा चाहिँ हामीले तपाईँलाई देखाउन के खोजेका छौँ भने मन्थली तपाईँले चाहिँ 2-2 हजार रुपियाँ जम्मा गर्दै जानुभयो र इन्ट्रेस्ट रेट यसमा पनि 10% छ। 2-2 हजार रुपियाँ गरेर हरेक महिना 2,000को हिसाबले पहिलो वर्ष 24,000, दोस्रो वर्ष पनि 24,000, तेस्रो वर्ष 24,000 गर्दै 50 वर्षको अन्तिमसम्म तपाईँले महिनामा 24-24 हजार रुपियाँ यहाँदेखि यहाँसम्म तपाईँले जम्मा गर्दै जानुभयो भने र तपाईँले जुन कमाउनु भएको जुन इन्ट्रेस्ट 10%को हिसाबले जुन 2400 रुपियाँ आउँछ त्यो चाहिँ तपाईँले छुट्टै जम्मा गर्नुहुन्छ र लगानीमा लगाउनु हुँदैन। अर्थात् यो पैसा चाहिँ तपाईँले खालि सेभ मात्रै गर्नुहुन्छ र लगानी चाहिँ तपाईँको वर्षमा 2-2 हजार रुपियाँ जुन जम्मा गर्नुभएको छ यो पैसामा चाहिँ तपाईँले लगानी गर्नुहुन्छ भनेदेखि तपाईँको पैसा चाहिँ 50 वर्षको अन्त्यमा जम्मा कति हुनेछ त? 13 लाख रुपियाँ मात्रै हुनेछ। 13 लाख रुपियाँ हुनेछ पहिलो केसमा, जहाँ तपाईँले यो इन्ट्रेस्ट रातोले काटेको छु, यसको अर्थ तपाईँले इन्ट्रेस्ट चाहिँ कहीँ पनि लगानी गर्नुभएको छ। र दोस्रो उदाहरण हेरौँ, जहाँ तपाईँले यसमा पनि 2-2 हजार नै महिनामा लगानी गर्नुहुन्छ, वर्षमा तपाईँको 24,000को हिसाबले 50 वर्षसम्म तपाईँले 12 लाख रुपियाँ नै जम्मा गर्नुहुन्छ। तर फरक के छ, तपाईँले जुन इन्ट्रेस्ट कमाउनु भएको छ 2400 रुपियाँ, त्यो चाहिँ तपाईँले अब दोस्रो वर्षमा लगानी गर्नुहुन्छ। दोस्रो वर्षमा जुन 2600 कमाउनु भएको छ त्यो पनि तपाईँले जोडेर लगानी गर्नुहुन्छ र तपाईँले लगानी गर्दै जानुभयो भने तपाईँको 50 वर्षको अन्त्यमा तपाईँसँग कति रुपियाँ हुन आउँछ त? धन्य धन्य 39.93 अर्थात् 40 लाख रुपियाँ तपाईँसँग हुन आउँछ। र यसरी तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर झन्डै झन्डै 26 लाखको देखि 27 लाखको जुन डिफ्रेन्स आइरहेको छ त्यो चाहिँ तपाईँको त यो ब्याजको ब्याजले कमाएर दिएको पैसा हो। र यसरी तपाईँले बुझ्न सक्नुहुन्छ तपाईँको सामाले कमाएर दिएको जम्मा 13 लाख रुपियाँ, तर तपाईँको 26 लाख जुन एक्स्ट्रा आयो यो एक्स्ट्रा नै के हो त? तपाईँको ब्याजले ब्याज कमाएर दिएको पैसा हो। यो नै के हो त? कम्पाउन्डिङको जादु। सो कम्पाउन्डिङ गर्ने पैसाले चाहिँ तपाईँको मन्थली कसरी जम्मा गर्नुहुन्छ भन्ने कुराले पनि असर गर्छ। जस्तै तपाईँले 2000 रुपियाँ अघि महिनामा जम्मा गर्दै गर्दाखेरि चाहिँ तपाईँले चाहिँ वर्षमा कति पाउनु भएको थियो त? 39 देखि 40 लाखको बिचमा तपाईँले पैसा पाउनु भएको थियो। अब हामी एउटा उदाहरण हेर्छौँ जहाँ चाहिँ तपाईँले महिनामा 3000 रुपियाँ जम्मा गर्दै जानुहुन्छ। सो महिनामा 3-3 हजार तपाईँले जम्मा गर्दै जानुभयो भने वर्षमा तपाईँले 36,000 रुपियाँ तपाईँले जम्मा गर्दै जानुहुन्छ र 50 वर्षसम्म तपाईँले यसरी 3-3 हजार जम्मा गर्दै जानुभयो भने तपाईँको कुल जम्मा हुनेछ 18 लाख रुपियाँ तपाईँले आफ्नो पैसा जम्मा गर्नुहुनेछ। तपाईँले इन्ट्रेस्ट जुन पाउनुहुन्छ पहिलो वर्षमा तपाईँले 5,410, यसमा पनि हामीले चाहिँ 10% इन्ट्रेस्ट रेट दिएको छौँ र यो तपाईँले जुन कमाइ गर्दै जानुभएको छ यो पैसाले चाहिँ तपाईँको अन्तिममा चाहिँ कति हुन्छ त? धन्य धन्य 4 करोडको आसपासमा तपाईँको यो पैसा चाहिँ पुग्ने देखिन्छ है। त्यसरी अब तपाईँले देख्नुभयो 2 लाखले जम्मा 40 लाख कमाउन सकेको थियो, तर तपाईँको सरी 2,000ले, तर 3,000ले चाहिँ धन्य धन्य तपाईँको 4 करोडसम्म तपाईँको पैसा कमाएर दियो भने चाहिँ कम्पाउन्डिङको इफेक्ट चाहिँ के हुन्छ त? तपाईँको जति धेरै तपाईँले मन्थली तपाईँले जति धेरै सेभिङ गर्नुहुन्छ तपाईँको इन्कम पनि अथवा रिटर्न पनि, इन्कम अथवा रिटर्न भनौँ, रिटर्न पनि तपाईँको त्यतिकै धेरै हुन्छ। र तपाईँले यदि मन्थली तपाईँले सेभिङ कम गर्नुभयो भने तपाईँको अल्टिमेटली लङ टर्ममा गएर चाहिँ तपाईँको रिटर्न पनि कम हुन आउँछ। अर्को कुरा छ तपाईँको इन्ट्रेस्ट रेट, ब्याज दरको असर।
यो उदाहरणमा चाहिँ हेरौँ, तपाईँले यसमा पनि मन्थली 2-2 हजार गरेर तपाईँले जम्मा गर्दै जानुभयो, अर्थात् तपाईँको वर्षमा चाहिँ तपाईँले 24-24 हजार गरेर तपाईँले 50 वर्षसम्म जम्मा गर्नुभयो र टोटल तपाईँले जम्मा गर्नुभएको पैसा हुने आउनेछ 12 लाख रुपियाँ। र यदि तपाईँले 5% इन्ट्रेस्ट रेट आउने ठाउँ अथवा 5% मात्रै ब्याज आउने ठाउँमा तपाईँले पैसा लगानी गर्नुभयो भने तपाईँको पैसा हेर्नुहोस्, जस्तै इक्जाम्पलको लागि यहाँनिर तपाईँको पैसा 1 लाख रुपियाँ कुल ब्याजसहित गरेर 1 लाख रुपियाँ हुनेछ त्यस चौथो वर्षमा। त्यस्तै गरी 5 लाख रुपियाँ हुनेछ 20 वर्षमा, 10 लाख रुपियाँ हुनेछ 37 वर्षको आसपासमा र अन्तिममा तपाईँसँग 14 लाख रुपियाँ हुनेछ। यो केसमा भयो तपाईँसँग 14 लाख रुपियाँ। र यदि तपाईँले 10% ब्याज आउने ठाउँमा तपाईँ लगानी गर्नुभयो भने अलमोस्ट हेर्नुभयो भने तपाईँको चौथो वर्षमा तपाईँसँग 1 लाख रुपियाँ नै हुनेछ। तर अलिकति छिटो तपाईँसँग झन्डै झन्डै यो 17 वर्षको आसपासमा 5 लाख रुपियाँ हुनेछ र 10 लाख रुपियाँ चाहिँ तपाईँसँग 29 वर्षको उमेरमा हुनेछ। त्यस्तै गरी चाहिँ अर्को 15 लाख रुपियाँ तपाईँको 35 वर्षको आसपासमा हुनेछ र तपाईँसँग अन्तिममा 50 वर्षको आसपासमा गएर तपाईँसँग 39 लाख रुपियाँ हुनेछ। त्यस्तै यदि तपाईँले value at the end of each year हेर्नुभयो भने अब यतै तपाईँले 15% लगानी आउने ठाउँमा तपाईँले चाहिँ आफ्नो पैसा लगानी गर्नुभएको छ भनेदेखि के हुन्छ त भन्दाखेरि तपाईँको पैसा अलमोस्ट हेर्नुभयो भने 3 वर्षमा पनि 1 लाख चाहन्छ, 1,13,000 मात्रै हुन्छ। तर यसरी गर्दै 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 जानुभयो भने धन्नै धन्नै यहाँनिर चाहिँ तपाईँको 2 करोडको आसपासमा चाहिँ तपाईँको 50 वर्षको अन्तिममा चाहिँ तपाईँसँग पैसा हुन आउँछ। त्यसैले तपाईँको जति धेरै इन्ट्रेस्ट रेट बढ्यो त्यति नै तपाईँको इन्कम बढ्छ। यसरी हामीले बुझ्नुपर्छ। यदि तपाईँले चाहिँ रिटर्न धेरै आउने ठाउँमा लगानी गर्नुभएको छ भने रिटर्न पनि के हुन्छ त धेरै हुन्छ। रेट बढी आउने ठाउँमा रेट यदि बढी भयो भने रिटर्न पनि बढी हुन्छ, यसरी बुझ्नुपर्छ। अथवा तपाईँको ब्याज दर जहाँ बढी हुन्छ त्यहाँ तपाईँको रिटर्न पनि के हुन्छ त अवश्य नै बढी हुन्छ। त्यस्तै गरी अब हामी यसमा हेरौँ भ्यालु अफ इन्स्टलमेन्ट, किस्ताको महत्त्व। सो अघिकै कुरा छ यसमा तपाईँलाई उदाहरणको लागि मैले देखाएको छु, जस्तै 2-2 हजार रुपियाँ तपाईँले यहाँ जम्मा गर्दै जानुभएको छ। यहाँनिर तपाईँले चाहिँ वार्षिक 24,000को रूपमा लगानी गर्नुभएको छ 10% इन्ट्रेस्ट आउने ठाउँमा। र यो पैसामा चाहिँ तपाईँले 50 वर्षको अन्तिममा चाहिँ तपाईँले सक्छ कति हुन्छ, झन्डै झन्डै 40 लाख रुपियाँ तपाईँसँग हुनेछ। र तपाईँले चाहिँ यदि 10% रिटर्न आउने ठाउँमै तर महिनामा चाहिँ 3-3 हजार गरेर 36-37 हजार जम्मा गर्दै जानुभयो भने तपाईँको यही 50 वर्षको अन्तरालमा तपाईँसँग हुनेछ 4 करोडभन्दा माथि रुपियाँ। यस्तो तपाईँले लगानी गर्नुभएको रुपियाँ त यहाँ 18 लाख हो, यहाँ चाहिँ जम्मा 12 लाख हो, जम्मा 6 लाखको डिफ्रेन्स हो। तर चाहिँ त्यो पैसा चाहिँ के भयो त तपाईँको झन्डै झन्डै 4 करोड रुपियाँ यसमा आएको छ, अथवा -39 भनेपछि झन्डै झन्डै 3.6 करोड रुपियाँ चाहिँ तपाईँको एक्स्ट्रा आएको छ, जुन एक्स्ट्रा तपाईँको 1000 रुपिस पर मन्थ तपाईँले सेभ गर्नुभएको छ। हो, यसरी कम्पाउन्डिङले के गर्छ त तपाईँको मन्थली किस्ताले पनि तपाईँको चाहिँ मन्थली किस्ता अलिकति बढाउनु भयो भने रिटर्न पनि तपाईँको के भन्छ बढ्छ। तपाईँले अर्को कुरा बुझ्नुपर्ने के कुरा छ भने तपाईँको पैसा यहाँनिर हेर्नुभयो भने 2000 रुपियाँको हिसाबले लगानी गर्दै जानुभएको छ भने 3000 2000 जति लगानी गरे पनि लगभग लगभग तपाईँको चौथो वर्षको आसपासमा चाहिँ तपाईँको के छ त झन्डै झन्डै 1 लाख रुपियाँ छ, यहाँ पनि 1 लाख छ, अलिकति फरक छ, झन्डै लगभग 60,000को मात्रै डिफ्रेन्स देखिन्छ। र तपाईँको झन्डै झन्डै 17 वर्षको अन्तरालमा जानुभयो भने 5 लाख रुपियाँ तपाईँले यहाँ कमाउनु भएको छ भने यहाँ पनि झन्डै झन्डै 7-8 लाख रुपियाँ मात्र फरक छ, धेरै फरक देखिँदैन। तर 20-30 वर्षको आसपासमा जानुभयो भने यहाँ 11 लाख रुपियाँ मात्र थियो, यहाँ चाहिँ तपाईँको 30 वर्षको आसपासमा तपाईँ जानुभयो भने झन्डै झन्डै 34 लाख, अलमोस्ट 3 गुणा बढिसकेको छ। र तपाईँले यसरी हेर्दै जानुभयो भने 35 वर्षको आसपासमा तपाईँसँग जम्मा यहाँ 14 लाख रुपियाँ छ, तर यहाँ चाहिँ 34 वर्ष 35 वर्षको आसपास तपाईँसँग झन्डै झन्डै 60 लाख रुपियाँ छ। हो, यसरी तपाईँले हेर्दै जानुभयो भने चाहिँ समयसँगै के हुन्छ त कम्पाउन्डको रिटर्न पनि बढ्दै जान्छ। त्यही भएर कम्पाउन्डिङ भनेको चाहिँ एकदम फास्ट रिटर्न आउने चिज होइन, कम्पाउन्डिङले चाहिँ तपाईँको समयसँग बिस्तारै चाहिँ तपाईँलाई रिटर्न दिने गर्दछ। सो यसमा कम्पाउन्डिङमा तपाईँले बुझ्नुपर्ने अर्को विषय भनेको चाहिँ रुल अफ 72 हो। यसले के हो, साधारणतया चाहिँ तपाईँको पैसा जस्तै आज तपाईँले 1 लाख लगानी गर्नुभयो, त्यो 1 लाख रुपियाँ चाहिँ तपाईँको 2 लाख लगानी चाहिँ कति समयमा हुन्छ भनेर तपाईँले पत्ता लगाउनु मन लाग्यो, डबल कहिले हुन्छ भनेर पत्ता लगाउनु मन लाग्यो भने तपाईँले चाहिँ यो T equals to 72 by R भन्ने फर्मुला प्रयोग गर्नुपर्ने हुन्छ। यसमा चाहिँ तपाईँको आर भनेको ब्याज दर, जस्तै मानौँ तपाईँको 10% तपाईँले ब्याज दर आउने ठाउँमा लगानी गर्नुभयो भने तपाईँको चाहिँ 72 बाई 10 गर्दाखेरि चाहिँ 7.2 वर्षमा चाहिँ तपाईँको चाहिँ अब के हुन्छ त 1 लाख रुपियाँ तपाईँ लगानी गर्नुभएको ठाउँमा कम्पाउन्डिङले 2 लाख रुपियाँ हुन्छ। त्यस्तै मैले यहाँ देखाएको छु। यदि तपाईँको 6% इन्ट्रेस्ट रेट आउने ठाउँमा लगानी गर्नुभयो भने 72 बाई 6 गर्दाखेरि चाहिँ 12 वर्षमा तपाईँको पैसा डबल हुन्छ। त्यस्तै गरी 9% आउने इन्ट्रेस्ट आउने ठाउँमा लगानी गर्नुभएको छ भने 72 by 9 equals tentative 8 वर्षमा तपाईँको पैसा डबल हुन्छ। र 72 बाई 12 गर्दाखेरि चाहिँ तपाईँको टेन्टेटिभ 6 वर्षमा चाहिँ तपाईँको पैसा चाहिँ के हुन्छ त डबल हुन्छ। यसलाई नै हामी रुल अफ 72 भन्छौँ। यो चाहिँ हामीले क्विकली हाम्रो पैसा चाहिँ कति समयमा डबल हुन्छ त भनेर निकाल्नको लागि चाहिँ यसरी हामीले यो फर्मुला सूत्रको प्रयोग गर्न सक्छौँ। अर्को मैले यसमा तपाईँलाई बुझाउनु पर्ने कुरा चाहिँ तपाईँको जस्तै अहिलेकै कुरा छ, तपाईँको यदि इन्ट्रेस्ट रेट 2% आउने ठाउँमा लगानी गर्नुभएको छ भने तपाईँको पैसा चाहिँ 36 वर्ष लागेर बल्ल तपाईँको 1 लाख रुपियाँ चाहिँ 1 लाख रुपियाँ चाहिँ तपाईँको अब 2 लाख रुपियाँ चाहिँ बल्ल तपाईँको 36 वर्षमा हुन्छ। त्यसो तपाईँले 4% ब्याज आउने ठाउँमा लगानी गर्नुभएको छ भने चाहिँ त्यो पैसा 18 वर्षमा डबल हुन्छ। 6%मा लगानी गर्नुभएको छ भने 12 वर्षमै डबल भइहाल्छ। 8%मा लगानी गर्नुभएको छ 9 वर्षमा डबल हुन्छ। 10 वर्षमा लगानी 10%को लगानी गर्नुभएको छ भने 7.2 वर्षमा रिटर्न हुन्छ। 12%को लगानी गर्नुभएको छ भने 6%मा रिटर्न हुन्छ। यसरी तपाईँले देख्न सक्नुहुन्छ जसरी यहाँनिर ब्याज दर बढ्दै गएको छ त्यसरी नै तपाईँको चाहिँ डबल हुने समय चाहिँ घट्दै गइरहेको छ। यसरी तपाईँले लगानी गर्दाखेरि जहिले पनि धेरै धेरै ब्याज अथवा प्रतिफल आउने ठाउँमा चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ त लगानी गर्नुपर्ने हुन्छ। लगानी गर्नुपर्ने हुन्छ। त्यसले गर्दा चाहिँ तपाईँले गर्नुपर्ने हुन्छ है। त्यसले गर्दा चाहिँ तपाईँको के हुन्छ त छिटो छिटो पैसा डबल हुन्छ र कम्पाउन्डिङले आफ्नो जादु देखाउँछ। सो आजको यो भिडियोबाट अब तपाईँले केही प्रतिज्ञाहरू लिनुपर्ने हुन्छ। प्रतिज्ञा लिनु चाहिँ तपाईँले के लिनुपर्ने हुन्छ त भन्दाखेरि तपाईँले अब जति पनि पैसा जम्मा गर्नुहुन्छ, यदि तपाईँले यसरी खुत्रुकी अथवा चाहिँ यो पिगी ब्याङ्क अथवा मनी यस्तोमा जुन हामी राख्छौँ, खुत्रुकी जुन हामीले भन्छौँ, खुत्रुकीमा चाहिँ तपाईँले पैसा राख्नुभयो भने यसले त तपाईँलाई रिटर्न त दिँदैन। यसमा त तपाईँको के हुन्छ त रिटर्न रेट चाहिँ के हुन्छ त जिरो। खालि यो चाहिँ तपाईँको अचानक इमर्जेन्सीमा तपाईँले चाहिँ यो पैसा खर्च गर्न सक्नुहुन्छ, तर यसले तपाईँलाई कमाएर दिँदैन। यसको अर्थ तपाईँको प्रतिफल चाहिँ यसमा शून्य हुन्छ। यसले गर्दा तपाईँको पैसा तपाईँले 1 लाख रुपियाँ जम्मा गर्नुभयो भने त्यो 1 लाख रुपियाँ नै हुन्छ, यो कहिले पनि पैसा बढ्दैन। र तपाईँले त्यस्तै गरी सेभिङ एकाउन्टमा पनि तपाईँले हेर्नुभयो भने हामीले चाहिँ नेपालको केसमा 3 देखि 4% यस्तै रेटमा तपाईँले इन्ट्रेस्ट रेट पाउनुहुन्छ। र जहाँनिर चाहिँ एफडीमा चाहिँ तपाईँको 6%, 7%, 8%, 10% यो चाहिँ हेरी हेरी हुन्छ। सो सेभिङ रेटमा चाहिँ इन्ट्रेस्ट के हुन्छ त कम हुन्छ। र यदि तपाईँसँग धेरै पैसा छ, नर्मली 1-2 लाख रुपियाँ कमाइएको छ त्यो अर्कै कुरा भयो, र माथिमा तपाईँसँग 10 लाख रुपियाँ छ, 20 लाख रुपियाँ छ र तपाईँले चाहिँ त्यो सेभिङ एकाउन्टमै राखिराख्नु भएको छ भने चाहिँ त्यसको इन्ट्रेस्ट रेट कम हुने कारणले गर्दाखेरि तपाईँको रिटर्न पनि के हुन्छ त कम्पाउन्डिङ इन्ट्रेस्ट कम भएको कारणले गर्दा रिटर्न पनि तपाईँको कम हुन्छ। तर त्यही पैसा तपाईँले चाहिँ अब यदि तपाईँलाई आवश्यक पर्दैन त्यो ब्याङ्कमा नै राखिराख्ने हो भने त्यसलाई तपाईँले एफडीमा राखिदिनु भयो भने चाहिँ रेट बढी भएको कारणले गर्दाखेरि चाहिँ तपाईँको रिटर्न पनि के हुन्छ त यसमा बढी हुन्छ। यो चाहिँ तपाईँले बुझ्नु। अब तपाईँले चाहिँ आफ्नो मनीलाई चाहिँ कम्पाउन्डिङ इफेक्ट तपाईँले बुझ्नुभयो। अब धेरै रिटर्न कमाउनको लागि चाहिँ कहाँ लगेर राख्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ यस्तै फिक्स डिपोजिट जहाँ चाहिँ तपाईँको 8%, 10%, 11% यस्तो रिटर्नहरू हुन्छ त्यहाँ तपाईँ राख्न सक्नुहुन्छ। अर्को भनेको तपाईँको म्युचुअल फन्डहरू हुन्छ। म्युचुअल फन्डहरूमा चाहिँ तपाईँले जहाँनिर चाहिँ एसआइपीहरू गर्नुभएको छ भने चाहिँ एसआइपीहरूले पनि तपाईँको चाहिँ 12 देखि 15%को रिटर्न दिँदाखेरि चाहिँ तपाईँको यो पैसा पनि कम्पाउन्डिङ इफेक्टमा बढेर आउँछ। अर्को भनेको तपाईँको डिभेन्चर्सहरू पनि हुनसक्छ होइन। र अर्को भनेको तपाईँको नेप्से भनेको चाहिँ नेपालको स्टक मार्केट। स्टक मार्केटमा चाहिँ तपाईँले अब पैसा लगानी गर्नुभयो भने त्यसले चाहिँ रिटर्न दिन्छ। जस्तै यही चार्टमा पनि हेर्नुभयो भने यो पोइन्टमा लगानी गर्नुभयो भने यहाँनिर पिकमा पुग्दाखेरि रिटर्न होला। त्यसै गरी यहाँनिर लगानी गर्नुभएको छ भने यहाँनिर सेल गर्दाखेरि तपाईँ रिटर्न होला। सो तपाईँले चाहिँ कम्पाउन्डिङ इफेक्टको लागि चाहिँ यो तिनवटा ठाउँमा चाहिँ तपाईँले लगानी गर्न सक्नुहुन्छ। र अबको यो भिडियोमा तपाईँलाई पालो भएको छ केही टिप्स दिने। सो कम्पाउन्डिङको टिप्सको लागि सबैभन्दा पहिलो टिप्स छ छिटो सुरु गर्नुहोस्। 20 वर्षको उमेरमा सुरु गर्नुहोस् भने ताकि तपाईँलाई धेरै सजिलो हुने गर्छ। नियमित बचत राख्नुहोस्। अघि हामीले देख्यौँ 2000 र 3000को फरकमा कति धेरै फरक परेको थियो। त्यसैले तपाईँले मासिक बचत गर्नुहोस् र मेन कुरा चाहिँ तपाईँले बुझ्नु नभने निरन्तर कन्टिन्युस बचत चाहिँ गरिराख्नुहोस्। र अर्को भनेको उच्च ब्याजदर हुने ठाउँमा विकल्प हेरेर लगानी गर्नुहोस्, जस्तै fixed deposit, mutual fund, stock market, जहाँ चाहिँ तपाईँको इन्ट्रेस्ट रेट हाई हुन्छ त्यहाँ चाहिँ तपाईँ लगानी गर्नुहोस्। अर्को भनेको तपाईँको धैर्य राख्नुहोस्। अघि हामीले देखेका थियौँ 2000 र 3000 लगानी गर्दाखेरि झन्डै झन्डै 15, 20, 16 वर्षसम्म आसपासमा पैसा बराबर जस्तो देखिन्छ, तर 30 वर्ष 40 वर्ष पुगेपछि त्यो पैसा ड्रास्टिकली फरक हुन आउँछ। त्यसैले धैर्य राख्नुहोस्, कम समयमा जादु हुँदैन, समयसँग पैसा चाहिँ तपाईँको बढ्दै जान्छ। अर्को भनेको बचतलाई खर्चमा नफैलाउनुहोस्। मेन हामीले गर्ने गल्ती भनेको चाहिँ सामालाई चाहिँ हामी जोगाएर राख्छौँ, ब्याजलाई चाहिँ हामी खर्चमा लग्दै जान्छौँ, जसले गर्दाखेरि चाहिँ हाम्रो सेभिङहरू कम्पाउन्डिङ हुने गर्दैन। त्यसकारण तपाईँले के गर्नुपर्छ, बचतलाई खर्चमा नफैलाउनुहोस्, एक्स्ट्रा खर्च नगरिकन त्यसलाई पनि जुन रिटर्न आउँछ त्यसलाई पनि लगानीमा राख्नुहोस्। हो, यस्ता साना बानीहरूले चाहिँ तपाईँको जीवनमा आर्थिक स्वतन्त्रता ल्याउन मद्दत गर्दछ। सो यो भिडियोको मोरल हेरौँ। मोरल चाहिँ के छ भन्दा small and continuous investment done with patience for long time show the real power. This is the known as compound effect. अर्थात् सानो र धैर्यपूर्वक गरिएको बचत समयसँगै त्यसले ठुलो शक्ति देखाउने गर्दछ। यो नै के हो त हाम्रो यो भिडियोको मूल उद्देश्य हो। तपाईँलाई कम्पाउन्ड इफेक्टको बारेमा पनि बुझाउन खोजेको छु। सो यदि तपाईँलाई भिडियो उपयोगी लाग्यो भने भिडियोलाई लाइक गरिदिनु होला, साथीभाइको माझमा सेयर पनि गरिदिनु होला र यदि यस्तै यस्तै कन्टेन्टहरू तपाईँलाई चाहिन्छ र मलाई पनि यसरी मोटिभेट गर्न चाहनुहुन्छ यस्तै कन्टेन्ट बनाउनको लागि भने च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला र यदि भिडियोमा सुधार गर्नुपर्ने पक्षहरू केही छन् भने त्यसलाई अवश्य पनि कमेन्ट गरिदिनु होला। र अन्त्यसम्म हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। अर्को भिडियोमा भेटुन्जेलसम्म स्वस्थ रहनुहोस्, यहाँको पल शुभ बितोस्। नमस्कार।